नमस्कार सम्पूर्णमा। आज पनि मैले माल्टाको बारेमा भिसा एप्लाई गरिसकेपछि यहाँ वर्क प्रमिट निस्किनको लागि कति टाइम लाग्छ अनि भिएफएस गरिसकेपछि पासपोर्ट रिसिभ गर्नको लागि कति टाइम लाग्छ र कुल लागत यहाँ आउनको लागि कति लाग्छ भन्नेको बारेमा मैले आज एउटा भिडियो बनाउन गइरहेको छु। योभन्दा अगाडि मैले यहाँ कस्ता खालका चाहिँ इन्टरभ्यू दिनुपर्छ, कतिवटा इन्टरभ्यू दिनुपर्छ र यहाँ आउनको लागि के के गर्नुपर्छ भन्ने खालको कुराहरू यहाँभन्दा अघिल्ला भिडियोमा नि बनाइसकेको छु। त्यसमा कतिपय साथीहरूले हेर्नु भएको छ, कमेन्ट गर्नुभएको छ भने नहेरेकोले त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ। र धेरै कुरा नगरी आजको विशेष कुरा के छ भन्दा हामीलाई धेरै साथीहरूले सोधिराख्ने भनेको एउटा वर्क प्रमिट निस्किनको लागि कति टाइम लाग्छ भनेर सोधिराख्नुहुन्छ। यसमा के हुन्छ भने सबैभन्दा पहिला त तपाईँ चाहिँ सुरुमै वर्क परमिटको एप्लाई नगर्दै हामीले के बुझ्छौँ भन्दा हाम्रो चाहिँ इन्टरभ्यू सुरु भयो नदेखिन अझ कोही चाहिँ एजेन्टहरूलाई हामीले सुरुमा केही डकुमेन्ट बुझायौँ भने त्यहीँबाट हामीले सुरु गरेको सम्झिन्छौँ। त्यो नसम्झिनु एउटा कुरा। दोस्रो कुरो के हुन्छ त भन्दा जब तपाईँले चाहिँ कम्पनीमा डाइरेक्ट इन्टरभ्यू लिन्छ कम्पनीले, अनि कम्पनीले सेलेक्ट गरिसकेपछि तपाईँलाई चाहिँ कन्ट्र्याक्ट पेपर र आइडेन्टिटी माल्टामा एप्लाई गर्ने चाहिँ एउटा डकुमेन्ट हुन्छ, त्यो चाहिँ फर्म चाहिँ तपाईँलाई साइन गर्न दिन्छ र जब साइन गरिसकेपछि हजुरले के इमेलमा त्यो सबै प्रक्रिया भइसकेपछि हजुरकै इमेलमा सबमिट भएको चाहिँ डेट आउँछ। हजुरले नै त्यो सबमिट भएको तपाईँले थाहा पाउनुहुन्छ, इमेलमा तपाईँ आफैले चाहिँ थाहा पाउनुहुन्छ। जब त्यो सबमिट भएको डेटदेखि हामीले गिन्ती गर्नुपर्छ पहिलो कुरो त। र फेरि त्यहाँदेखि फेरि कति दिनमा आउँछ त भन्ने कुरा हुनसक्छ होइन। तर यहाँ कस्तो हुँदो रहेछ भने यो ठ्याक्कै यति दिन भन्ने कुरो छैन। कसैको 20 दिनमा पनि आएको छ, कसैको कमसेकम 2 महिना, 3 महिना, 4 महिनासम्म पनि लागेको छ। त्यो कुरा आफ्नो अब भाग्य भन्छ नि, यसैलाई होला भाग्य भन्नु, अरू सबै कर्म गर्नु पर्यो। अनि त्यो कुरा कति छिटो आउँछ भन्ने कुरो त्यो आफैको अब भाग्यमा भर पर्छ। र जब आइसकेपछि तपाईँलाई चाहिँ त्यो वर्क प्रमिट आएको पनि तपाईँको त्यही इमेलमै आउँछ अनि तपाईँ आफैले चेक गर्न मिल्छ, तपाईँलाई पहिला त्यही आउँछ। र अब यो त भयो वर्क प्रमिट कसरी आउँछ। अनि फेरि कसैले सोध्नुहुन्छ होइन त्यहाँ चाहिँ सेटिङ भएर तपाईँहरूले अलिक छिटो निकालिदिनु मिल्दैन, अलिक कम्पनीलाई भनेर त अलि हुन्छ होला नि, तपाईँको चिनेको मान्छे, जानेको मान्छे, अथवा त्यहाँ त लिङ्क भएको धेरै साल बसेको मान्छे, तपाईँ ठुलो मान्छे अथवा तपाईँको पावर चल्ने मान्छे भन्ने खालको तपाईँहरूको कोही सोच छ भने त्यो हुँदैन। त्यो चाहिँ आइडेन्टिटी माल्टाको एकलोटी निर्णय हो, उसलाई चाहिँ कसैले पनि के गर्न सक्दैन, उसको निर्णयलाई यहाँ कसैले गर्दैन। यस्ता सेटिङ छ भन्ने दुनियाँदार भनेर कसैलाई तपाईँले चाहिँ एजेन्टलाई ले चाहिँ मलाई सेटिङ गर्न पर्यो भनेर यताउता गर्ने अनि चाहिँ पैसा सैसा एक्स्ट्रा चाहिँ माग्ने गरेछन् भने त्यो हुँदैन। तपाईँको भाग्यले पहिला आयो भने मैले गर्दाखेरि भनिदिन्छ, नआयो अब मैले गर्दा गर्दै नि भएन भने तपाईँको पैसा जान सक्छ। यसरी यसमा एउटा ध्यान दिनुहोला, एउटा वर्क प्रमिट कति समयमा लाग्छ भन्ने कुरा यो कुरा तपाईँलाई भनिसकेँ। अर्को कुरा छ, वर्क प्रमिट आइसकेपछि भिएसएफ गरेको कति दिनमा आउँछ तपाईँको पासपोर्ट भन्ने कुरा हुन्छ। यहाँ त्यो पनि सेम जो वर्क प्रमिट आउने हो, तपाईँले सबै डकुमेन्टहरू पुऱ्याउनु भएको छ भने कुनै डकुमेन्ट पुगेको छैन, कहिलेकाहीँ इमेल आउँछ यो डकुमेन्ट पठा पनि भन्न सक्छ। त्यही भएर सबैभन्दा पहिला त मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, डकुमेन्ट बनाउने बेला नआत्तिएर बरु राम्रै खालको गरेर सबै चिज चाहिँ डिटेलमा छ छैन भनेर हेरेर मात्रै तपाईँले एप्लाई गर्नुहोला। डकुमेन्ट बनाइदिने मान्छेबाट ल्याइसकेपछि पनि 3 पल्ट चेक गर्नुहोला र छ छैन भनेर अरू जान्ने बुझेका मान्छे कोही चाहिँ यहाँ आएका र अथवा जानिरहेका गइरहेका मान्छेहरूसँग फेरि एकपल्ट परामर्श गरेर बल्ल डकुमेन्ट बनाउनु होला। बनाएपछि चाहिँ देखाएर त्यो सच्याउनु पर्ने सच्याएर सबै चिज चाहिँ गरेर त्यसरी बुझाउनु भयो भने सबैभन्दा सजिलो हुन्छ। अर्को सबैभन्दा कुरा के हुन्छ भने तपाईँको वर्क प्रमिट जति छिटो आयो अथवा वर्क प्रमिट आउँदा बित्तिकै तपाईँले के गर्नु पर्यो त भन्दा जति सक्दो छिटो बीएसएफ गर्ने कुरा गर्नु पर्यो। तपाईँको कम्पनी मेन पावर अथवा चाहिँ डाइरेक्ट यहाँ कैसाबाट चाहिँ गर्नुभएको छ भने मैले छिटै गर्छु, मेरो डकुमेन्टहरू मलाई रेडी पारिदिनु, मलाई चाहिँ एपोइन्टमेन्ट बीएसएफको लागि छिटोभन्दा छिटो गराइदिनु पर्यो भनेर आफूले पनि त्यही खालको तयारी गरेर सबैभन्दा छिटो त्यो चाहिँ बीएफएस गर्नुभयो भने के हुन्छ त भन्दा 90 दिन नकाट्दै चाहिँ फेरि त्यो पासपोर्ट चाहिँ बीएसएफ गरेर इनकेस रिचेक आयो भने फेरि रिएप्लाई गर्न मिल्छ र रिएप्लाई गर्दा पनि धेरै मान्छेहरूको धेरै साथीहरूको ऊ भिसा चाहिँ लाएर आएको छ र कसैको डबल गर्दा पनि लागेको छैन, त्रिपल गर्दा पनि लागेको छैन भने त्यो चान्स हुन्छ नेपालमा 90 दिनभित्र भने। यदि चाहिँ दुबईको हकमा अथवा चाहिँ कतारको हकमा हो भने फेरि के छ भन्दा अहिले चाहिँ नयाँ सिस्टम लगाएको तपाईँको 90 दिनपछि पनि फेरि वर्क परमिटको डेट छ भने दिन सक्नुहुन्छ। करिब चाहिँ 160-65 दिनभित्र तपाईँले फेरि डबल त्रिपल नि गर्न सक्ने भएको हुनाले वर्क प्रमिट जब तपाईँको चाहिँ मेलमा चाहिँ आउँछ त्यसै दिनबाट लागू हुने भएको हुनाले जति सक् छिटो चाहिँ तपाईँले त्यो गर्नुभयो भने आउँछ। किनकि डबल इनकेस रिजेक्ट भइहाल्यो भने दिन मिल्ने चाहिँ टाइम भएको हुनाले त्यसरी तपाईँहरूले अलिक छिटो गर्नुहोला भन्ने चाहिँ मेरो चाहिँ अनुभव तपाईँहरूलाई सेयर गरेँ। अर्को कुरा त तपाईँको अब बीएसएफ गरेको कति दिनमा आउँछ त भन्दा यो पनि ठ्याक्कै थाहा हुँदैन। हेर्नुहोस्, कसैको 20 दिनमा 22 दिनमा पनि भिसा लाएर आएको छ, कसैको 6-2 महिना। मेरो कुरो गर्नुहुन्छ भने मेरो ठ्याक्कै 2 महिना लाग्यो, तर मै पछिको 15 दिन 20 दिनपछि हालेकाको सँगै आएको थियो। त्यो कस्तो अवस्था परेको थियो भन्दा मैले जब दिएँ त्यति बेला चाहिँ ठ्याक्कै चाहिँ भिसा मेरो चाहिँ स्ट्याम्प 22 तारिकको डिसेम्बर लागेको थियो। त्यसपछि चाहिँ क्रिसमस डे पऱ्यो, यहाँ चाहिँ छुट्टी हुने समय सरकारी, अर्को फेरि नयाँ न्यु इयर लाग्यो, अनि त्यो बिचमा चाहिँ त्यो काम भइन्छ। अनि पछि चाहिँ न्यु इयर पछि सकिसकेपछि अरू पनि पासपोर्टसित एकसाथमा कलेक्सन गरेर जाँदा मेरो चाहिँ ट्याक्कै 2 महिना हुँदाखेरि आएको थियो भने मेरो एकै पटकमा रिजेक्सन नभइकन आएको थियो। मैले पनि ती कुराहरू फलो गरेको हुनाले हजुरहरूलाई पनि सहयोग पुग्ला भनेर यो भिडियो बनाउँदैछु मेरो फुर्सदको टाइममा। र अर्को कुरा त मैले के भनिसकेको छु भने सुरुमा अब यहाँ आउँदाखेरि लागतको कुरा गर्नुहुन्छ भने सबैभन्दा पहिला त अब तपाईँ कुन मार्फत जानुभएको छ, कसरी डिल गर्नुभएको छ, यहाँ लागत ठ्याक्कै यति भन्ने छैन। यदि डाइरेक्ट आउन सक्नुहुन्छ, आफै चाहिँ अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ, त्यस्तो क्यापेसिटी छ भने त्यसमा चाहिँ 100मा 1% मान्छेहरू आउन सकेका छन्। त्यस्तो छ भने तपाईँलाई 5-7 लाख यहाँ आउनुसम्म ल करिब करिब यहाँ सेट हुन्छहरू 1-2 महिना यहाँ बस्नु पर्यो, रुम भाडाहरू ऊ दिनु पर्यो, सबै यहाँ मेडिकल इन्सुरेन्स सब यहाँ आएरसम्म सेट हुन्छहरू, त्यति चाहिँ खर्च हुने अनुमान लाएँ। अब त्यहाँभन्दा बढी त हजुरहरूले अब कसरी चाहिँ अब कुन एजेन्ट, अब एजेन्टलाई समाउनु पर्छ भने एजेन्टले होला, एउटा मेन पावरले खाने होला। अनि चाहिँ यहाँ जस्तै एजेन्सी हुन्छ, यहाँ चाहिँ उसमा पनि माल्टामा पनि त्यो एजेन्सीले कति पैसा लिने हो, त्यो डिल कति गरेको छ, त्यसको भरमा तपाईँको पैसा प्लस हुँदै जाने हो कि माइनस हुँदै जाने हो, कस्तो मान्छेसँग डाइरेक्ट छ कि अलिकति अझ लिङ्क हुँदै गएछ, त्यसमा पनि भर पर्ने भएको हुनाले ठ्याक्कै यति नै लाग्छ भनेर भन्न सकिने अवस्था छैन। एभरेजमा मान्छेहरूले 12, 15, 20 दुई तिनपल्ट गरे भने त्यतिसम्म नै हालेका छन्। वही दुबई कतारमा जाँदा पनि कोही 80,000मा गएछन्, कोही 1.5 लाख 2 लाख तिरेर गएछन्। यहाँ पनि त्यस्तै त्यस्तै हो भन्ने कुरा तपाईँहरूलाई चाहिँ मेरो अनुभव चाहिँ तपाईँहरूलाई सुनाएँ। अब यसमा चाहिँ अब अन्य कुराहरूको बारेमा मैले नयाँ अरू अरू भिडियो पनि बनाउँदै जानेछु र मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। केही जिज्ञासा छन् भने डाइरेक्ट चाहिँ मलाई चाहिँ म्यासेजमा पनि लेख्न सक्नुहुन्छ, मेरो फेसबुक पेजबाट पनि मलाई म्यासेन्जरबाट पनि भन्न सक्नुहुन्छ, कल गर्न पनि सक्नुहुन्छ। र अर्को कुरा, तपाईँहरू चाहिँ साँच्चै यहाँ आउन चाहनु भएको छ भने यहाँको बारेमा चाहिँ बेसिक इङ्ग्लिस भएको मान्छेले मात्रै चाहिँ मलाई चाहिँ आउन कोसिस गर्नुहोला, मसँग सम्पर्क गर्नुहोला, किनकि बेसिकै इङ्ग्लिस छैन भने यहाँ चाहिँ इन्टरभ्यू दिन सकिँदैन। जनतन कम्पनीको चाहिँ इन्टरभ्यू पास गरे पनि यहाँ उसबाट चाहिँ यहाँको कुराहरू भन्न सकेन भने, अलिकति बेसिक इङ्ग्लिसको कुराहरू भएन भने अलिकति गाह्रो छ। जनतन फेरि आइहाले पनि यहाँ फेरि काम गर्न पनि गाह्रो छ, हरेक कुराहरू छन्। त्यसो हुँदा तपाईँहरूले चाहिँ यदि चाहिँ आउने मनै छ, अलिअलि इङ्ग्लिस जान्नुभएको छ तर अझै पनि छैन भने केही बेसिक इङ्ग्लिसहरू इन्टरभ्यूहरू सामान्य चाहिँ गर्नुभयो भने हुन्छ। तर फेरि यहाँ यति एजुकेसन भन्ने छैन है। फेरि अब एउटा सर्टिफिकेट दिन परेन, इङ्ग्लिस अलिकति बोल्न जाने छैन, तपाईँको 3 क्लास पढ्ने पनि यहाँ धेरै मान्छेहरू आएका छन्। पछिल्लै लटमा पनि पहिलाका कुरा छोडिदिनुहोस्, किनकि उनलाई भाषा चाहिँ उसलाई बोल्ने चाहिँ आदत भयो, उनले बोल्न सक्ने भए। कोही चाहिँ अब तपाईँको अलिकति पढेकै भन्ने पनि छन्, अब इङ्ग्लिसमा चाहिँ कम छ, डिप्लोमा पढेका छन् भने पनि इङ्ग्लिसमा केही पनि आउँदैन भने र बोल्न सक्दैनन्, नर्भस हुन्छन्, भनेको कुराहरू काम गरेको कुराहरू एक्सप्रेस गर्न सक्दैनन् भने आदि इत्यादि भयो भने त्यहाँ पनि काम गर्न सकिन्न। त्यो कुरा अब व्यक्तिमा भर पर्छ। यसैले चाहिँ यति एजुकेसनको भन्दा पनि हामी चाहिँ इङ्ग्लिसमा कतिको छौँ त, नर्मल बेसिक कुराहरू बोल्न चाल गर्न र भनेको कुराहरू सिम्पल कुराहरू बुझेर केही कुराहरू फर्काउन सकिन्छ सकिन्न भन्ने कुरामा चाहिँ हामी चाहिँ डिबेट पर्ने भएको हुनाले ती कुराहरूलाई ध्यान दिनु होला भन्दै आजको भिडियो अलि लामो भयो होला, झर्को नमानी हेर्नु भएकोमा तपाईँहरू सबैलाई चाहिँ मरिमरि धन्यवाद दिँदै फेरि यस्तै भिडियोहरू ल्याएर आउनेछु भन्दै आजलाई म बिदा भएँ। हस्त नमस्कार सम्पूर्णमा।